महाराज, जी महाराज।
हेर, तिमी मेरा परम मित्र हौ, मेरा बाल सखा हौ। आजको दिनसम्म तिमीले मेरो मन जितेका छौ। यही कुरालाई विश्वास गरेर मैले आफ्नी प्राणभन्दा पनि प्यारी बहिनीलाई तिम्रो हातमा सुम्पिदिएको छु।
अवश्य पनि महाराज।
मारे पाप पाले पुण्य, यति कुरा याद राख्नु। यदि मेरी बहिनी देवकीको आँखाबाट कदम कदाचित कहीँ न कहीँ आँसु मात्र पोख्यो भने पनि मेरो कम्मरमा रहेको तरवारले तिम्रो छाती छेडिनेछ, याद गर्नु।
हे महाराज, हजुर निश्चिन्त रहनुहोस्। आजदेखि देवकी मेरो जिम्मेवारी भएकी छ। मैले यिनलाई सम्पूर्ण सुख शैलमा आफ्नो महारानी बनाएर राख्नेछु। हजुर निश्चिन्त रहनुहोस्।
ठिक छ वसुदेव, हिजोको दिनमा पनि मैले तिमीलाई एक विश्वासको पात्रको रूपमा लिएको थिएँ।
अवश्य महाराज।
भोलिको दिनमा पनि तिमीलाई मैले विश्वास गर्नेछु, तर विश्वासघात भयो भने यो कंस महाराजले तिम्रो प्राण बाँकी राख्ने छैन।
अवश्य महाराज, भर्खर भर्खर हजुरको बहिनीको विवाह भएको छ। हजुर रुष्ट हुनुपर्ने कुनै पनि जरुरत छैन। बरु प्रसन्न भएर अब हामीलाई बिदाबारीको कार्य सम्पन्न गर्दा उचित होला महाराज।
अब विवाहका सम्पूर्ण कार्यहरू सफल भइसकेका छन्। तिमीहरू दुवैलाई म आधी बाटोसम्म म स्वयं पुर्याउन हिँड्नेछु।
अवश्य महाराज, जो हजुरको इच्छा।
ल
आऊ देवकी,
आऊ
जाऊ महाराज,
वसुदेव, मैले तिमीलाई आधी बाटोसम्म किन पुर्याउँदैछु भने मेरा शत्रुहरू धेरै छन्। मैले गर्दा तिमीहरूको जिन्दगीमा केही असर पर्छ कि भनेर बिच बाटोसम्म म पुर्याउन जाँदैछु। आऊ आऊ बहिनी देवकी आऊ।
जाऊ महाराज।
ए कंस, सुन, तैँले जसलाई तेरो बहिनी ज्वाइँ भनेर तैँले लाँदैछस् नि, त्यही बहिनीको आठौँ गर्भबाट तेरो मृत्यु निश्चित छ।
ए को होस् त, मेरो अगाडि आएर बोल।
म आकाशवाणी हुँ, आकाशवाणी।
ए वसुदेव, यो म के सुन्दैछु?
महाराज, महाराज, यो पक्कै पनि तपाईँको कुनै शत्रुको प्रपञ्च हुन सक्छ महाराज।
अरे वसुदेव, आजको दिनसम्म आइपुग्दा यी कुनै आकाशवाणीहरू असत्य भएका छैनन्, मिथ्या भएका छैनन्।
होइन महाराज,
यो कुलङ्गानीको आठौँ गर्भबाट मेरो कहाँ जन्मिन्छ अरे?
होइन महाराज, एकछिन ठन्डा मगजले सोच्नुहोस्। भर्खर भर्खर विवाह भएको छ हाम्रो र तपाईँका शत्रुहरू हरेक राज्यमा छन्। त्यसैले यो पक्कै पनि तपाईँको कुनै शत्रुको प्रपञ्च हुनुपर्छ। महाराज, यसमा विश्वास नगर्नुहोस्।
कसरी विश्वास नगरौँ मैले वसुदेव, कसरी विश्वास नगरौँ? मैले यसलाई सानैदेखि माया ममता स्नेह दिएर यतिको ठुलो बनाएँ, तर यही कुलङ्गानीले मलाई मार्ने प्रपञ्च रच्दैछ यहाँ।
होइन महाराज, यो अवश्य पनि यो झुटा हुन सक्छ महाराज। हेर्नुहोस् त, सारा लोकले के भन्नेछ? भर्खर हजुरले भर्खर भर्खर कन्यादान गरेर दिएकी बहिनी यस्तो कसरी हुन सक्छ प्रभु?
वसुदेव,
होइन महाराज,
यो समस्या भनेको मेरो घरभित्रको हो र यो कुलङ्गारी र म बिचको समस्या हो।
महाराज होइन।
तपाईँ बिचमा नपर्नुहोस्।
अब देवकी मेरो जिम्मेवारी हो। अब म पनि परिवारको एउटा सदस्य भएको छु। त्यसैले महाराज,
जिम्मेवारीको प्रश्न म माथि होइन वसुदेव। यदि यो कुलङ्गारीको बिचमा बाधा अड्चन गरेर जिम्मेवारी निभाउन खोज्दै हुनुहुन्छ भने मसँग युद्ध गर्नुहोस्, मलाई परास्त गर्नुहोस्, विजय हासिल गर्नुहोस् र लैजानुहोस् कुलङ्गारीलाई।
होइन महाराज, हजुर जस्तो बलवान शक्तिशालीसँग कुनै युद्धको प्रश्नै छैन। तर महाराज, हजुर यहाँ ठन्डा मगजले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सारा जगतले हजुरलाई के भन्नेछ कि भर्खर कन्यादान गरेर दिएको बहिनीलाई यस्तो कुरा